त्यस्तो त हुँदैन होला।
यदि भयो भनेको कुरा हो।
भयो भने पागल हुन्छ होला। नसालु आँखाले मलाई गोली हान्यो, तर्किएर जान खोजे बोलिहाल्यो, आँखैबाट के छ खबर सोधिहाल्यो, ख्यालै ख्याल गर्दा गर्दै मोहनी लायो, मलाई गोली हान्यो। जस उहाँ तपाईँ सिङ्गलै हो र भनेर भन्नु। सुनसान रातमा तिमीलाई सम्झेर रितिँदैछ बोतलहरू, छोडेर गएको त्यो दिनलाई सम्झेर रसाइदिन्छ नयनहरू। मेरो जुनी जुनी बित्ने भो नसामा डुबी।
तपाईँले गाउने गीतहरूमा होइन प्राय प्रेमी शब्द हुन्छ क्या, यो संयोग हो कि तपाईँको चाहना हो कि माग हो कि के हो? आज बताइदिनुहोस् खुलस्त रूपमा।
आमा तिम्रो माया लाग्छ यति सुन्दर, तिमी नै हौ मेरो पहिलो प्रेम, मेरो तोते बोलीमा तिम्रो बोलीको साथ, म लड्न खोज्दा थाम्थ्यौ फिजाइ हात, कसरी तिरो ऋण आमा। चौतारीमा शीतल हावा सरारा, आ तिम्रो सुनकेसरी कपाल फरारा, करके नजर लगाई किन लजाकी, मेरो निम्ति आफूलाई हो कि क्या हो सजाकी, म त सिङ्गल छु सिङ्गल छु सानी सिङ्गल छु, तिमीले माने त यसपालि पक्कै डबल हुन्छु। नमस्ते, म गायक आरके खत्री। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ इन्द्रेणी टिभी। लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई। इन्द्रेणी टिभी हेर्दै हुनुहुन्छ, निशा छु तपाईँको साथमा र आज मसँग हुनुहुन्छ तपाईँहरूको निकै प्रिय सिङ्गर आरके खत्री। आरके खत्री भनेपछि नाम नै काफी हुन्छ जस्तो लाग्छ मलाई, किनभने पछिल्लो समय उहाँको गीत चर्चित छ, म त सिङ्गल छु भन्ने गीतले मार्केट पनि तताइरहेको छ, ट्रेन्डिङमा पनि थियो र अहिले चाहिँ के छ कस्तो छ हामी त्यो गीतको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आरकेजी स्वागत छ इन्द्रेणी टिभीमा।
धन्यवाद निशाजी।
के छ अहिले केमा बिजी हुनुहुन्छ?
अब त्यही हो, अब नयाँ गीतको तयारी, अब भर्खर एउटा गीत आयो, त्यो गीतको प्रमोसनहरू, अब नयाँ भिडियो।
जस्तो अहिले तपाईँले गीत निकाल्नु भयो होइन, राम्रो छ, मार्केट पनि लिइरहेको छ, तताइरहेको छ र टिकटकमा पनि हिटै छ होइन, ट्रेन्डिङमा पनि हामीले देखिरहेका थियौँ, गीत पनि राम्रो छ, म त सिङ्गल छु भने होइन, जस्तो फिडब्याकहरू चाहिँ कस्तो पाउनु भएको छ?
एकदमै राम्रो फिडब्याक पाएको छु युट्युबमा। जे होस् गीत एकदम राम्रो लाग्यो, भिडियो राम्रो लाग्यो भन्दै हुनुहुन्छ। जे होस् हामीले सोचेअनुसार भन्दा पनि अझ राम्रो भयो जस्तो लाग्छ। जे होस् राम्रो भएको छ।
जस्तो मैले कमेन्ट्सहरू पनि हेरेको थिएँ होइन, लगभग 700वटा जति कमेन्ट्स आएको छ होइन, भ्युज पनि अब 39-40 लाख गएको छ होइन। सोच्नु भएको थियो यस्तो हुन्छ भनेर, जस्तो अब तपाईँले गाएको गीतहरू तपाईँको पनि हिटै छ होइन, तर यो गीत चाहिँ सर्ट पिरियडमै यति छिटो हिट भइदियो क्या?
हो, जे होस् भिडियो पनि राम्रो भयो। हामीले भ्याली बाहिर गऱ्यो, चितवनमा गऱ्यो होइन, र आर्टिस्टहरू पनि एल्सा राई, भिमिती गाइजहरू रहनुभयो।
हजुर।
त्यो हिसाबले सबै कुरा मिलेर एउटा टिमवर्क राम्रो भएर राम्रै भयो जस्तो लाग्छ।
ओके, जस्तो अब गीत गर्दा गर्दै होइन, जस्तो अहिले हुन्छ नि कतिपय सिङ्गरहरूले गर्नुहुन्छ त्यस्तो, सिङ्गल गीत निकाल्नुहुन्छ अनि चर्चित भएपछि गीतले मार्केट लिइसकेपछि अर्को गीत झ्वाट्टै निकाल्ने सोच्नुहुन्छ र निकाल्नु पनि हुन्छ होइन। तपाईँले पनि अघि भन्नुभयो म अर्को प्रोजेक्टको पनि तयारीमा छु भनेर भन्नुभयो, तपाईँ पनि त्यो लागु भएको हो?
होइन, त्यो लागु भन्दा पनि अब गीत आइरहनुपर्छ भन्ने हो होइन, एउटा कन्टिन्युटी हुनुपर्छ।
हजुर।
त्यो हिसाबले अब एउटा फरक खालको गीत चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्दैछ।
ओके, यो फरक छ, यो गीत राम्रो छ होइन, अब चाहिँ कस्तो गीत ल्याउने तयारीमा हुनुहुन्छ?
अब चाहिँ एउटा विदेशीको एउटा नेपालीको कथा त्यस्तो टाइपको गीत छ। अब सायद छिटै नै अब आउँदैछ यो गीत चाहिँ।
विदेशीको नेपालीको कथा भन्ने बित्तिकै मेरो माइन्डमा के आयो भने प्रायः अहिले त्यस्तै त्यस्तै गीतहरू मार्केटमा आइरहेको छैन, तपाईँले चाहिँ के फरक दिनुहुन्छ?
फरक त अब अलिकति वर्डहरू कम्पोजिसनहरू फरक भइहाल्छ होइन।
हजुर
त्यही हो, विदेशमा अब बस्दा दुःख पाएको, एउटा नेपालीले पाएको दुःखहरू त्यस्तै कुराहरू समेटेर बनाएको छु। छिटै नै अब पहिला लिरिकल भिडियो, त्यसपछि चाहिँ भिडियो बनाउने तयारीमा छु।
हजुर, ओके। ल, हामीले यो तपाईँले जुन भिडियो निकाल्नुहुन्छ हामीले छिट्टै हेर्न पाउँछौँ भन्ने हामीले आशा छ होइन। जस्तो अहिले यो गीत सिङ्गल छु भन्ने गीत मलाई एकदमै धेरै मनपर्छ, मैले पनि धेरै सुन्ने गर्छु होइन, हेर्ने पनि गर्छु, भिडियोज पनि राम्रो बनेको छ। सो यही गीत मैले हजुरलाई रिक्वेस्ट गरेर गाइदिनुहुन्छ दर्शक अनि फ्यान फलोवर्सको लागि।
हुन्छ एकदमै। चौतारीमा शीतल हावा सारा आ तिम्रो सुनकेसरी कपाल फरारा, करके नजर लगाई किन लाजाकी, मेरो निम्ति आफूलाई हो कि क्या हो सजा कि, म त सिङ्गल छु, सिङ्गल छु सानी सिङ्गल छु, तिमीले मान्ने त यसपालि पक्कै डबल हुन्छु। धन्यवाद।
सिङ्गल छु तिमीले माने त्यसपालि डबल हुन्छु भन्ने शब्दहरू जुन छ नि, के त्यही हो कि अथवा सिङ्गलै हुनुहुन्छ अथवा कसैसँग होइन रिलेसनसिपमा हुनुहुन्छ, के छ यसको बारेमा थोरै क्युरियोसिटी होला हाम्रो दर्शकलाई होइन, खुलाइदिनुहोस् न।
होइन, त्यस्तो रिलेसनमा त छैन अहिले होइन, अहिले म्युजिकै छ अहिले रिलेसनमा त होइन।
हजुर,
त्यो हिसाबले करियर बनाउने टाइम छ। र यो गीतमा चाहिँ अब हाम्रो अब लिरिसिस्टले के सोच्नुभयो, उहाँको शब्द हो नि त होइन, र मैले त गाइदिएको मात्रै हो।
शब्द सँगसँगै तपाईँले पनि थोरै थोरै थपिदिनु भयो होला नि त।
यताउता थप्न थपेँ, तर त्यस्तो छैन, सिङ्गलै छु, सिङ्गलै हुन्छु अहिले त।
यो गीत सुनिसकेपछि युवतीहरूको रेस्पोन्स चाहिँ कस्तो छ? I mean लेडिजहरूको
जस उहाँ तपाईँ सिङ्गलै हो र भनेर भन्ने त्यस्तो टाइपको म्यासेजहरू गर्दै हुनुहुन्छ।
मेसेजहरू पनि गर्नुहुन्छ?
म सिङ्गलै छु भनेर भनिदिइरहेको छु।
कस्ता कस्ताहरूले चाहिँ मेसेज गर्नुहुन्छ विशेष गरी, अब हुन्छ नि कुन कुन टाइपका हुन्छन्?
के छ विचार भन्ने टाइपको हुन्छ नि फ्यानहरू, जिस्किने टाइपको, कोही चाहिँ त्यतिकै रमाइलोको लागि कुराहरू गर्नेहरू, त्यस्तै खालको हुनुहुन्छ।
हजुर, फ्यानहरूसँग कहिले लाइफ स्पेन्ड गर्नुभएको छ?
लाइफ चाहिँ त्यस्तो बसेरै त्यो भएको चाहिँ छैन। त्यस प्रोग्रामतिर जाँदाखेरि अब एकछिन फोटोसोटो खिच्ने होइन, त्यो स्टेज पछाडि आएर चाहिँ हल्का कुराकानी चाहिँ गरेको छु।
पछिल्लो समय यो फिल्डमा लाग्नेहरूले चाहिँ के भन्छन् भने फ्युचर छैन भनेर भन्छन् होइन, अनि स्टेज प्रोग्रामहरूमा एकदमै बिजी भएको हामीले पाउँछौँ होइन। र यहाँको कुरा गर्नुपर्दाखेरि यहाँ पनि स्टेज प्रोग्रामहरूमा एकदमै धेरै बिजी भइरहनुहुन्छ, प्रायः गइरहनुहुन्छ होइन, त्यो मलाई भन्दा बढी हाम्रो दर्शकहरूलाई पनि थाहा छ। के देख्नु भएको छ, फ्युचर देख्नु भएको छ कि यसमा, अथवा होइन यो गीत गाएर त खान सकिँदैन त्यही भएर स्टेज प्रोग्रामहरू गरिन्छ, के भन्नुहुन्छ यस विषय?
जस पछिल्लो समयमा अब अलिकति इन्कमको सोर्स भनेकै त्यही स्टेज प्रोग्रामहरू नै छ जस्तो लाग्छ होइन। युट्युबबाट अब सबै आर्टिस्टहरूको युट्युब एकाउन्ट पनि छैन होइन, त्यहाँबाट खासै कमाइ पनि हुने अवस्था छैन। त्यो हिसाबले अब गाह्रो त गाह्रै छ अलिकति। अब त्यही हिसाबले प्रोग्राम भयो भने चाहिँ अलिकति बाँच्न चाहिँ सकिन्छ। प्रोग्रामहरू भइरह्यो भने, महोत्सवहरू भयो भने चाहिँ आर्टिस्टलाई अलिकति बाँच्ने आधार त छ।
ओके, राम्रो गर्नुहोस्, हाम्रो शुभकामना होइन। जस्तो तपाईँले अहिलेसम्म गाउनुभएको गीतहरूमध्ये होइन, तपाईँलाई चाहिँ जस्तो वाउ लाग्ने होइन, अनि स्टेजहरूमा धेरै गाउने गीतहरू चाहिँ कुन हो?
स्टेजमा गाउने चाहिँ अहिले पछिल्लो समयमा गोली भन्ने नै चलेको छ होइन। गोली हान्यो भने चाहिँ त्यो क्राउडले नै माग्छ होइन। तर
तपाईँले मलाई 1-1.5 वर्ष अगाडि यो गीत सुनाउनु भएको थियो है,
र अझैसम्म पनि त्यही गीतमा जे श्रोताहरूले मन पराउनुहुन्छ क्या।
दर्शकहरूले रुचाउनुहुन्छ।
हजुर, दर्शकले रुचाउनुहुन्छ। तर अब मलाई चाहिँ मनपर्ने अब मेरो चाहिँ अलिक सेन्टिमेन्टल खालको गीत चाहिँ मलाई मनपर्छ। अब त्यो माहौलमा चाहिँ अब त्यस्तै नाच्ने खालको गीतहरू खोज्नुहुन्छ, त्यो हिसाबले त्यो गीत चाहिँ अझै पनि मान्छेहरूलाई मन
ठिक छ, सेन्टिमेन्टल पनि हामी सुन्छौँ होइन, यतिखेर गोली हानिदिनुहोस् न त।
भइहाल्छ नि। नसालु आँखाले मलाई गोली हान्यो, तर्किएर जान खोजे बोलिहाल्यो, आँखैबाट के छ खबर सोधिहाल्यो, ख्यालै ख्याल गर्दा गर्दै मोहनी लायो, मलाई गोली हान्यो, ओ ओ ओ गोली हान्यो, ना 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 गोली हान्यो। धन्यवाद।
ओके।
गोली निकै मजाले हानिदिनु भयो र यो प्रोग्राम हेरिसकेपछि हाम्रो फ्यानहरूले पनि तपाईँलाई गोली हान्नुहुन्छ नै भन्ने विश्वास छ, मायाको गोली होइन,
कमेन्टको गोली।
कमेन्ट्सको गोली होइन। सो अब तपाईँले आजसम्म जति पनि तपाईँ सुरुवाती दिनदेखि यो फिल्डमा आउनुभयो, सङ्घर्ष गरेर आउनुभयो होइन, जस्तो एउटा के हुन्छ कि भनेर आउनुभयो, पक्कै पनि त्यो भयो होला होइन, अझै हुन बाँकी नै छ होइन। कतिवटा गीतहरू चाहिँ गाउनुभएको छ तपाईँले आजसम्म आइपुग्दाखेरि, कतिवटा गाइसक्नुभयो?
गाउँ त धेरै गाएँ, जस 13-14वटा जति गएको छु होला यसो विचार गर्दाखेरि।
13-14वटा गाउनुभयो।
गाइसकेँ।
कति वर्ष भयो फिल्डमा लाग्नुभएको?
त्यही 3 इयर भयो होला, 3 इयर भयो।
हजुर,
त्यतिमा चाहिँ त्यति गीतहरू चाहिँ गरेको छु।
3 वर्षमा 13-14वटा गीत गाइदिनु भयो होइन, तर तपाईँले गाएका गीतहरू प्रायः सबै हिट छन्।
प्रायः चाहिँ जो श्रोताहरूले मन पराउनु भएको छ, दर्शकहरूले चाहिँ नोटिस गर्नुभएको छ गीतहरू।
त्यसमध्ये पनि कुनै चाहिँ राम्रो गीत छ तर दर्शकहरूमा आज नपुगेको गीतहरू पनि छ, कुनै चाहिँ राम्रो आफूलाई सुन्दाखेरि पनि मनपर्ने होइन, यो गीत चाहिँ मेरो यति राम्रो छ तर किन आम मानिस समक्ष, आम दर्शक समक्ष पुगेन भन्ने छ त्यस्तो कुनै?
त्यस्तो छ जे अब त्यो श्रोताहरूले अब उहाँहरूको कस्तो एउटा रुचाइ रुचिमा पनि भर पर्छ होइन। तर मलाई चाहिँ अब श्रोताहरूले सेन्टी खालको गीतहरू त्यति साह्रो म रुचाउनुहुन्न, तर मलाई चाहिँ पर्सनल्ली मनपर्छ होइन। छ एउटा दुइटा गीतहरू चाहिँ छ जुन चाहिँ मलाई चाहिँ मन परेको छ, तर त्यो खासै बाहिर चाहिँ त्यति राम्रोसँग फिजिएको छैन। छ एउटा सुनसान रातमा भन्ने गीत छ, त्यो पनि मनपर्छ मलाई चाहिँ।
सुनौँ न त।
थोरै सुनाउँछु ल। सुनसान रातमा तिमीलाई सम्झेर रितिँदैछ बोतलहरू, छोडेर गएको त्यो दिनलाई सम्झेर रसाइदिन्छ नयनहरू। मेरो जुनी जुनी बित्ने भो नसामा डुबी, कसरी भुलाउ तिमीलाई बसेकी छौ मेरो यो रगतमा घुली। सुनसान रातमा तिमीलाई सम्झेर रितिँदैछ बोतलहरू।
तपाईँले गाउने गीतहरूमा होइन प्रायः प्रेमी शब्द हुन्छ क्या, यो संयोग हो कि तपाईँको चाहना हो कि माग हो कि के हो, आज बताइदिनुहोस् खुलस्त रूपमा।
यो अब समयको माग पनि हो होइन, र अब त्यस्तै खालको एउटा माहौलमा र गुज्रिरहेको हुन्छ मान्छेहरूको जीवन, प्रायः मायामै बितिरहेको हुन्छ होइन।
हजुर,
त्यो हिसाबले त्यस्तो गीतहरू बनाउँछु। यद्यपि अलिकति त्योभन्दा बाहेकका आमाहरू होइन, आमा सम्बन्धी गीतहरू, एउटा बच्चाको एउटा बाल मनोवैज्ञानिक त्यस्तो खालको पनि गीतहरू चाहिँ गर्दैछु, गरी पनि रहेको छु। सबै खालको गीतहरू चाहिँ गर्छु, तर अलिकति बढी चाहिँ
अहिलेसम्म चाहिँ प्रायः माया प्रेमकै सुनिएको छ धेरै।
अहिलेसम्म चाहिँ प्रायः माया प्रेमकै छ, तर होइन आमा सम्बन्धी पनि गीत छ मैले गरेको चाहिँ एउटा आमालाई समर्पण गरेर।
भनेपछि यतिखेर मम्मी सरलाईतिरै हुनुहुन्छ होला होइन,
अहिले चाहिँ हेटौँडामा हुनुहुन्छ अहिले चाहिँ।
उहाँलाई सम्झेर गाइदिनुहोस् न त। मैले फेरि यसो भन्नु होला, निशाले आज मलाई किन यति धेरै गीत गाउनु लगाएको भने, अब तपाईँ यति राम्रो स्वर छ होइन, यति मजाले गाउनुहुन्छ, त्यही भएर मैले फेरि रिक्वेस्ट गरेँ।
अलिकति स्वास्थ्यमा चाहिँ अलिकति प्रब्लम छ, त्यही पनि
हजुर, यो त इन्टरभ्यू दिने बेला पनि प्रायः सबैले भनिरहन्छन् होइन।
त्यो त हुन्छ। अब थोरै गाइदिन्छु। यो चाहिँ त्यो 1 वर्ष भयो यो गीत रिलिज भएको। मैले चाहिँ एउटा मेरै लाइफको कुराहरू केही कुराहरू र अब अलिअलि चाहिँ बाहिरका कुराहरू एड गरेर एउटा आमालाई डेडिकेट।
भनेपछि तपाईँले धेरै माया गर्ने भनेको आमालाई हो।
एकदमै माया गरेँ, जस मेरो फर्स्ट लभ नै।
मैले भर्खरै तपाईँको फेसबुकमा फोटो देख्दै थिएँ होइन?
जस म घर जाँदाखेरि मम्मीसँगै प्रायः टाइमहरू स्पेन्ड गरिरहेको हुन्छु।
हजुर,
थोरै सुनाइदिन्छु है, एकदम मम्मीको लागि यो चाहिँ।
मम्मीको लागि।
आमा तिम्रो माया लाग्छ यति सुन्दर, तिमी नै हौ मेरो पहिलो प्रेम मेरो तोते बोलीमा, तिम्रो बोलीको साथ म लड्न खोज्दा थाम्थ्यौ फिजाई हात, कसरी तिरो ऋण आमा। यो गीत समर्पण गर्छु तिम्रै नाउँमा, म फुलेको कमल हुँ तिम्रै काखमा। यो गीत समर्पण गर्छु तिम्रै नाउँमा, म फुलेको कमल हुँ तिम्रै काखमा। धन्यवाद।
ओके, आमालाई डेडिकेट गर्नुभएको गीत होइन, निकै राम्रो थियो। तपाईँलाई एउटा आरोप पनि लाग्ने गर्छ होइन, यो कुरा सत्य हो होइन थाहा छैन, तर भन्ने गरिन्छ। कमेन्ट्सहरू पनि हेर्दाखेरि पनि त्यो कुरा चाहिँ सोध्न मन लागेको थियो। जस्तो तपाईँको बोल्दाखेरि एउटै टोन आउँछ, अर्को आउँछ होइन, गीत गाउँदाखेरि अर्कै आउँछ, तपाईँले स्वर दबाएर गाएको भन्ने यो आरोप कतिको सत्य हो?
जे होस् प्रायः भन्नुहुन्छ श्रोताहरूले, जे होस् तपाईँको गाउँदाखेरि अर्कै सुनिन्छ, बोल्दा अर्कै सुनिन्छ भन्नुहुन्छ, तपाईँ आरके खत्री नै हो र भनेर भन्नुहुन्छ क्या। अब खोइ उहाँहरूले अब कसरी सुन्नुभएको छ। अब अलिकति मलाई पनि लाग्छ अलिकति मेरो बोली अर्कै खालको हुन्छ होइन, गीत गाउँदा अर्कै आइरहेको हुन्छ, टोन आर्टिफिसियल भन्दा पनि अलि अब टोन अब त्यो आफ्नो त्यो नेचुरल टोन हो होइन, त्यो मैले बनाएँ बनाएँ जबरजस्ती बनाएर गरेको चाहिँ होइन, अब त्यस्तै छ भगवान्ले दिएको त्यही हो।
आर्टिफिसियल टाइपको आउँछ क्या? जस्तो तपाईँको यो कुरा गर्नुपर्दाखेरि कमल दाईको पनि प्रायः त्यही सेम टोन सुनिरहेको हुन्छ होइन, जस्तो भोइस दबाएर गाउने, यो दाईको सिको गर्नुभएको त होइन?
होइन होइन, यो अब एउटा हामी अब नेचुरलै हो यो होइन।
भनेपछि यो खानदानी प्रब्लम्सहरू,
खानदानी नै एउटा यो रोग हो कि क्या हो जस्तो लाग्दैछ।
खानदानी रोग। तपाईँ किन यति धेरै सेन्टी हुनुहुन्छ?
सायद होइन, म सेन्टी मात्रै छैन, रोमान्टिक पनि छु, सबै खालको छु।
जस्तो केही पीडा भइरहेको जस्तो होइन, अलिकति स्याड जस्तो, यो पनि खानदानी नै हो कि क्या हो? प्रायः मैले दाईसँग पनि भाइसँग पनि उस्तै उस्तै पाइरहेको हुन्छु कि।
होइन, त्यो अलिकति हामी बिचको नेचर चाहिँ मिल्छ होइन दाजुभाइको, तर त्यो सेन्टी अलिकति अलिकति बढी छ होला, तर हामीभित्र रोमान्टिकपन पनि छ।
के के कुरामा रोमान्टिक हुनुहुन्छ त उसो भए तपाईँ? इन्टरभ्यू दिँदा दिँदै पनि सेन्टी हुनुभयो, त्यही भएर अलिकति माहौल क्रिएट गरौँ न।
होइन, यस रमाइलो साथीभाइहरूसँग रमाइलो गर्ने त्यो सबै खालको गर्छु, त्यस्तो छैन।
तपाईँलाई म एउटा प्रश्न गर्छु होइन, तपाईँले जिन्दगीमा सबै चिज त्यागेर दुईटा चिज रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
अब दुईवटा चिज रोज्नुपर्दा चाहिँ एउटा आमा र एउटा सङ्गीत,
अरू केही चाहिँदैन जिन्दगीमा?
अरू चाहिँ खासै चाहिँदैन होला जस्तो लाग्छ।
अनि बाँच्न सक्नुहुन्छ?
सकिन्छ होला, अब हाम्रो जीवन अब आमाबाट सुरु भएन र अब अहिले अब जीवन यापन चाहिँ अब सङ्गीतको भइरहेछ होइन, बाँच्नको लागि अहिले एउटा माध्यम भइरहेको छ। त्यो जस त्यो दुईजना जति चाहिँ इम्पोर्टेन्ट लाग्छ मेरो लागि चाहिँ, सक्छु होला बाँच्न।
भनेपछि सङ्गीत र आमा बिना चाहिँ संसार चल्दैन भन्ने लाग्छ तपाईँलाई?
मेरो चाहिँ बुझाइ त्यस्तो, मलाई चाहिँ त्यस्तो लागेको।
भनेपछि तपाईँ सङ्गीतकै लागि भनेर जन्मिनु भएको?
जे होस्, सायद त्यस्तै होला।
गीत गाउँदाखेरिको आनन्द चाहिँ के लाग्छ तपाईँलाई?
गीत गाउँदाखेरि त्यो एउटा त्यो भावनामा डुबिन्छ नि त, त्यो शब्दहरूको गहिराइमा डुबेर जो गाइन्छ त्यो चाहिँ आनन्द लाग्छ, यो सबैभन्दा प्यारो लाग्छ त्यो टाइम चाहिँ।
यदि तपाईँ यो फिल्डमा हुनुहुन्छ, तपाईँले अघि पनि भन्नुभयो होइन, म सङ्गीत अब आमा त भइहाल्नुभयो, सेकेन्डमा आयो सङ्गीत होइन, यदि तपाईँलाई कसैले सङ्गीत क्षेत्रबाट यो क्षेत्रबाट छुट्यायो भने तपाईँको अवस्था के हुन्छ?
त्यस्तो त हुँदैन होला।
यदि भयो भनेको कुरा हो।
भयो भने पागल हुन्छु होला। होइन, मलाई अलि म्युजिक अलिक एकदमै अहिले चाहिँ जे होस् प्रत्येक दिनै चाहिने टाइपको हुन्छ नि भइसकेको छ, जे होस् त्यो हिसाबले अलिकति गाह्रै हुन्छ जीवनयापन गर्नु।
को को बस्नुहुन्छ अहिले यता काठमाडौँमा?
यहाँ चाहिँ अहिले हामी दाजुभाइ बस्छ, फ्ल्याटमा छ।
फ्ल्याटमा बस्छौँ दाजुभाइ।
दाजुभाइ बस्नुहुन्छ है।
हजुर।
भनेपछि दाजुभाइले नै अब जस्तो हुन्छ नि, अब खाना पनि आफैले बनाउनुहुन्छ होला घरमा मिलिमिली होइन, कतिको गुनगुनाउनुहुन्छ? जस्तो दाईको कुरा पनि थोरै गरिदिनुहोस् अनि तपाईँको कुरा पनि अब भइ नै हाल्यो होइन, के के हुन्छ दुईजनाले अब हुन्छ नि आफ्नै सुरमा गाइरहने हो कि त चाहिँ यो गर म चाहिँ यस्तो यो अब हुन्छ नि प्र्याक्टिस गर्छु भन्ने टाइपको के हुन्छ?
त्यस्तो हुँदैन, अब मिलेर बनाउँछ हामीहरू होइन, खानासाना दायाँ बायाँ घरको कामहरू। म चाहिँ त्यही अब खाना बनाउँदाखेरि टक्क मोबाइल स्पिकरमा जोड्छु अनि गीत बजाउँदै गीतसँगै गुनगुनाउँदै गर्छु, गीतहरू सुन्दै गर्छु। दाइको पनि अब त्यो रियाज टाइममा रियाज गर्नुहुन्छ बिहान होइन, त्यो आफ्नो टाइपले गइरहन्छ।
जस्तो तपाईँले गाउँदाखेरि चाहिँ दाइले चाहिँ होइन यसलाई चाहिँ यसरी गर होइन, यसरी गर्दाखेरि चाहिँ अझै बेटर हुन्छ भन्ने टाइपको कुराहरू गर्नुहुन्छ कि होइन तिमीले गाएको राम्रो छ यसलाई चाहिँ अब के भन्नुहुन्छ,
भन्नुहुन्छ त्यस्तो कुराहरूमा सजेसनहरू दिनुहुन्छ।
सजेसनहरू दिनुहुन्छ?
कुनै अलि हाई नोट छ भने अलिकति धेरै हाई भयो भनेर होइन, अलिकति स्केल घटाउनुपर्छ भन्ने यताउता दायाँ बायाँमा।
दाजुभाइ बस्दाखेरि झगडा पनि हुन्छ होला नि कहिलेकाहीँ, के हुँदैन?
झगडा खासै हुँदैन, मिलेरै बसेको छ हामीहरू, खासै भएको छैन।
अझसम्म भएको छैन? भयो भने
सानोमा चाहिँ अब यताउता कुराहरूमा त्यो बालापनमा चाहिँ हुन्थ्यो होइन, तर अहिले चाहिँ अब बुझ्ने भएपछि त्यस्तो छैन, मिलेर बसेको छ।
ओके, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। कुराकानी जति गरे त्यति रमाइलो हुन्छ। अन्य दिनमा हामी तपाईँसँग अझै धेरै कुराकानी गर्नेछौँ, तर यो प्रोग्रामको बिट मार्नुभन्दा पहिला तपाईँको एउटा गीत सुनाउन चाहन्छु हाम्रो दर्शकलाई र म पनि सुन्न चाहन्छु। हजुरलाई अझै मनपर्ने गीत यो चाहिँ गाउन पाए हुन्थ्यो भन्ने टाइपको के लागेको छ त्यो गाइदिनुहोस्।
हुन्छ। महसुस तिमीलाई गर्छु किन हो आज भोलि, एक पल दूरी बढे रसाउँछन् नि परेली, कस्तो माया हो यो म त हराउँदै गएँ नि तिम्रो एक स्पर्शमा, मेरो चेना छैन नि यो माया, तिमी नै मेरो मनमा, मेरो दिलको धड्कनमा, तिमी बिना अधुरो लाग्छ जीवन एक्लो यो माया, तिमी नै मेरो मनमा, मेरो दिलको धड्कनमा, तिमी बिना अधुरो लाग्छ जीवन एक्लो यो। धन्यवाद।
ओके, निकै मिठो गीत गाइदिनु भयो होइन। हाँसी हाँसी गाउनुहुन्छ है तपाईँले, कहिले सेन्टी बन्नुहुन्छ कहिले हाँसी हाँसी गाउनुहुन्छ, के हो पारा तपाईँको?
हजुर। होइन, त्यो गीतको भावना कस्तो छ होइन, गीतको फिल कस्तो छ, लिरिक्सले के मागिरहेछ, त्यही अनुसारको एक्सप्रेसन चाहिँ हुन्छ प्रायः।
केटीहरू त पागलै हुन्छन् होला है।
त्यस्तो हुँदैन, जे होस् फ्यानहरू छन् गीत।
ओके, हामी अन्त्यतिर आइसकेका छौँ भनिसकेका थिएँ मैले होइन। टिकटकको थोरै कुराकानी गर्छु ल।
हजुर।
टिकटक चलाउनुहुन्छ?
बिस्तारै बिस्तारै भर्खर भर्खर चलाउँदैछु।
कति पुग्यो फ्यानहरू?
अहिले चाहिँ सानो बच्चा अवस्थामा छ टिकटक मेरो, फ्यान त्यही 1000 जस्तो हुन लागेछ।
मैले टिकटक गर्न लगाएँ भने गर्नुहुन्छ?
अब तपाईँ अब राम्रै मान्छेले भनेपछि गर्छु होला। नजर लगाई किन लजाकी, मेरो निम्ति आफूलाई हो कि क्या हो सजाकी, म त सिङ्गल छु, सिङ्गल छु, सानै सिङ्गल छु, तिमीले माने त।
ए, तपाईँले टिकटक पनि गरिसक्नु भएको छ, कस्तो फिल भयो?
जस रमाइलो फिल भयो।
हो,
जस तपाईँलाई हेर्दै गरेँ,
मलाई हेर्नु भएको थिएन, मोबाइलमा हेर्नु भएको थियो।
मनले हेरेको थिएँ नि त।
ए हो, मनमा पनि आँखा हुन्छ र?
मनमा हुन्छ नि त, मनको आँखाले हेरेको थिएँ, रमाइलो लाग्यो,
मनको आँखाले हेर्नु भयो। ओके, कस्तो लाग्यो कुराकानी आजको?
एकदमै रमाइलो लाग्यो तपाईँसँग। अब यो दोस्रो पटक इन्टरभ्यूमा आउन पाएँ होइन, नयाँ गीतको बारेमा कुराहरू गर्न पाएँ, एकदमै रमाइलो लाग्यो। तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद निशाजी।
हजुर, ओके, तपाईँको बेसी समय दिनुभयो, तपाईँलाई thank you so much.
त्यही हो,
अन्य दिनमा हामी धेरै कुराकानी गर्नेछौँ होइन। तपाईँका आउँदै गरेका प्रोजेक्टहरूको शुभकामना, अझै धेरै प्रगति गर्दै जानुहोस्। Thank you so much आइदिनु भयो।
हस्, धन्यवाद।